देशभरि पूर्वाधार बनेको छ, देशभरि विकास भएको छ, थुप्रै कुराहरू बदलिएको छ। तर यो बदलिएको सँगसँगै मानिसहरूको आकाङ्क्षाहरू पनि बढेको छ, जुन स्वाभाविक हो। हाम्रो मानिसहरू बाहिर काम गर्न गएका छन्। म अस्ति कोरिया गएर आएँ। कोरियामा एउटा केटाले महिनाको सेभिङ 2 लाख छ, कमाइ 2.5 लाख छ, महिनाको सेभिङ 2 लाख छ। म मेरो देशमा अहिले वर्षको 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। मैले त्यो 2 लाख दिने, 1 लाख रुपियाँ दिने, तलब दिएर, तलब मान सुविधा दिएर कतिजना मान्छे रोजगारी सिर्जना हुन्छ देशमा अहिले? 40,000 50,000 मान्छेले भन्दा बढीले क्वालिटीको काम पाएको अवस्था छैन। लाखौँ मान्छेलाई काम सिर्जना गर्नुपर्ने छ, लाखौँ मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्ने छ। त्यो सृजना पनि फेरि सामान्य रोजगारी सिर्जना गरेर हुन्न, डिसेन्ट रोजगारी सिर्जना गर्नुपर्नेछ, राम्रो आम्दानी भएको रोजगारी सिर्जना गर्नुपर्नेछ। आजको नेपाली काँग्रेसले देख्ने ड्रिम भनेको म नेपालका केटाकेटीहरूलाई नेपालभित्रै बसेर राम्रो आम्दानी हुन सक्ने म अवस्था निर्माण गर्छु, यसका निम्ति जे पनि गर्छु। मेरो लागि मुख्य कुरा यो हो। अहिले मेरो लागि सरकारमा बस्नु, सरकारमा टिक्नु, सरकारमा रहने नरहने कुरा भनेको गौण कुरा हो। म आजको दिनमा यो पहिला म सपना देख्छु, त्यो सपनालाई म समात्छु, त्यो प्रति एउटा विश्वास राख्छु र मैले देखेको सपनालाई आम नागरिकको सपना बनाउँछु र यो सपना पुरा गर्नका निम्ति यो प्रतिबद्ध छ भन्ने एउटा भरोसा दिलाउँछु।